नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अहिले कुनै सशस्त्र युद्धको अवस्था नरहे पनि आफ्नो देश र अमेरिका इजरायलका साथ पूर्ण युद्धमा नै रहेको इरानले जनाएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियनले आफ्नो देश अमेरिका, इजरायल र युरोपका साथ पूर्ण युद्धकै स्थितिमा रहेको बताएका छन्। शनिबार इरानी सर्वोच्च नेताको आधिकारिक वेबसाइटमा छापिएको एक अन्तर्वार्तामा पेजेस्कियनले भनेका छन्, इस्लामिक रिपब्लिक आफ्नो खुट्टामा उभियोस् भन्ने पश्चिम चाहँदैन। इरानी राष्ट्रपतिको यो बयान यस्तो बेलामा आएको हो जति बेला इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटका लागि अमेरिका प्रस्थान गरेका छन् र सोमबार उनीहरूबीच भेटवार्ता हुने तय भएको छ। सो वार्तामा नेतन्याहुले इरानमा हमला गर्ने योजना ट्रम्पका लागि राख्ने आंकलन गरिएको छ। कैयौं मिडिया रिपोर्ट्समा इजरायलले अमेरिकालाई इरानसँगको युद्धमा तान्न खोजेको उल्लेख गरिएको छ। यसैबीच इरानी राष्ट्रपतिले पनि अमेरिका सहितले इरान आफ्नो खुट्टामा उभिएको हेर्न नचाहेको प्रतिक्रिया दिएका हुन्। उनले थप भने, यो युद्ध इराकले हामी विरुद्ध गरेको युद्धभन्दा पनि खराब छ। उनले 1980 को दशकमा चलेको 8 वर्षको युद्धको जिकिर गरे, जतिबेला सद्दाम हुसैनको नेतृत्वमा इराकले इरानमा हमला गरेको थियो। इरानी राष्ट्रपतिले भने, यदि कसैले यसलाई राम्रोसँग बुझ्यो भने यो युद्ध त्यो युद्धभन्दा कैयौं धेरै जटिल र मुस्किल हुनेछ। इराकसँगको युद्धमा स्थिति निकै स्पष्ट थियो। उनीहरूले मिसाइलहरू हाने र हामीलाई थाहा थियो कि कहाँ हमला गर्ने हो, तर अहिले यहाँ त उनीहरूले हामीलाई चारैतर्फबाट घेरा हालेका छन्। उनीहरूले हाम्रो रोजीरोटी, संस्कृति, राजनीति र सुरक्षाका मामिलाहरूमा समस्याहरू उत्पन्न गराइदिएका छन्। अन्तर्वार्ताका क्रममा इरानी राष्ट्रपतिले अमेरिका र इजरायलका साथमा भविष्यमा थप सम्भावित टकरावहरू हुन सक्ने संकेत गर्दै भने, जति पनि समस्याहरू हामीले झेलिरहेका छौँ यसका बावजुद अब हामी हतियारहरू र मानिसहरू दुवैका मामिलामा उनीहरूले पछिल्ला हमलाहरू गर्दाको समयभन्दा धेरै नै बलियो भइसकेका छौँ। यसै कारण यदि उनीहरूले हमला गर्ने निर्णय गरे भने उनीहरूले पनि स्वाभाविक रूपमा धेरै कडा जवाफको सामना गर्नुपर्नेछ। बेन्जामिन नेतन्याहुले सोमबार फ्लोरिडामा डोनाल्ड ट्रम्पसँग भेट गर्नुअघि मसुद पेजेस्कियनले यस्तो चेतावनी दिएका हुन्। पेजेस्कियनको यो अन्तर्वार्ताको केही दिन पहिला अमेरिकी विदेश विभागका एक अधिकारीले भनेका थिए कि पश्चिम एसियामा विश्वभरमा इरानको व्यवहारलाई वासिङटनले अहिले पनि अस्थिरता फैलाउने कारकका रूपमा हेरेको बताएका थिए। यद्यपि अमेरिकी अधिकारीहरूले भने कि ट्रम्प प्रशासनले जुनको लडाई जस्तो नै नयाँ सैन्य कारवाहीको साटो प्रतिबन्धहरू अन्तर्राष्ट्रिय रूपमा एक्ल्याउने र कूटनीतिक दबावका माध्यमले इरानलाई नियन्त्रणमा राख्ने प्रयास गरिरहेको छ। इजरायल र अमेरिकाले फेरि हमला गर्ने योजना बनाइरहेको इरानले आशंका गरिरहँदा यता अर्को मुस्लिम देश साउदी अरब पनि युद्धकै मैदानमा पुगेको छ। यतिबेला साउदी अरबको नेतृत्वमा रहेको गठबन्धनले यमनको दक्षिणी क्षेत्रमा संयुक्त अरब इमिरेट्सको समर्थनमा रहेको अलगाववादी समूहमाथि भीषण बमबारी गरिरहेको छ। साउदी अरबका रक्षा मन्त्री खालिद बिन सलमानले शनिबार मात्रै एक्समा अलगाववादी साउदर्न ट्रान्जिसनल काउन्सिल एसटीसीका सैनिकहरूका लागि चेतावनी दिएका थिए। उनले भनेका छन्, अब समय आएको छ कि उनीहरूले दुवै प्रान्तहरूबाट शान्तिपूर्वक पछाडि हटेर समझदारी देखाउन्। यो चेतावनी पछि नै बमबारी भएको हो। यद्यपि साउदी अरबले भने अहिलेसम्म यो कुरालाई आधिकारिक रूपमा स्वीकार गरेको छैन। जबकि संयुक्त अरब इमिरेट्स समर्थित दक्षिणी ट्रान्जिसनल काउन्सिलले भनेको छ कि यो हमला यमनको हद्रामौतमा भएको हो। यो हमलाबाट के कति क्षति भयो भन्ने बारेमा अहिलेसम्म पनि जानकारी बाहिर आएको छैन। तर यो हमलाले युद्धग्रस्त देशमा तनावलाई निकै भड्काइदिएको छ। यसका साथै साउदी अरबको नेतृत्वमा रहेको कमजोर गठबन्धनका लागि अब धेरै खतरा बढेको छ, जुन एक दशकदेखि देशको उत्तरमा इरान समर्थित हुथी विद्रोहीहरूसँग लडिरहेको छ। एसटीसीका विदेश मामिलाका विशेष प्रतिनिधि अम्र अल विथले एसोसिएटेड प्रेसलाई दिएको एक बयानमा भनेका छन् कि शुक्रबार उनका लडाकुहरूले पूर्वी हद्रामौतमा बन्दुकधारीहरूले कैयौं घात लगाएर गरेको हमलाको सामना गर्दै अपरेसन सञ्चालन गरेको थियो। अल विथले भने यी हमलाहरूमा काउन्सिलका 2 लडाकु मारिएका छन् र अन्य 12 जना घाइते भएका छन्। यी घटनाहरूले यमनमा पहिलेदेखि नै चलिरहेको गृह युद्धलाई थप खतरनाक बनाइदिएको छ र साउदी युएई गठबन्धनको एकतामा पनि प्रश्न उठेको छ। यसबीच साउदीको बमबारी र लगातार बिग्रिरहेको अवस्थाले यमन अब विभाजनतिर अघि बढिरहेकोमा चिन्ता बढाइदिएको छ। यसै पनि यमनमा फरक फरक विरोधी समूहले आ-आफ्नो इलाका बनाएर नियन्त्रण गर्दै आएका छन्। दक्षिणमा साउदर्न ट्रान्जिसनल काउन्सिलले आफ्नो दबदबा बढाएको छ भने इरान समर्थित हुथी सेनाले उत्तरमा बलियो गरी कब्जा गरेको छ। यसबीच पछिल्ला केही सातादेखि डर बढिरहँदा एसटीसीको लेटेस्ट मिलिट्री अपरेसनले लाल सागरमा सङ्घर्ष बढाएको छ। यी सबै कडीहरूलाई जोडेर हेर्दा के प्रश्न उठेको छ भने के यमनको 10 वर्ष लामो युद्ध अब सहमतिका साथ अन्त्य हुन्छ वा यो साना साना राज्यहरूमा विभाजित हुनेछ? यता चीनले भने लगातार खाडी देशहरूमा आफ्नो सैन्य उपस्थिति थप प्रभावकारी बनाइरहेको छ। यसबीच चीनले युएईसँग ठूलो स्तरमा संयुक्त हवाई अभ्यास गरेको छ। चीनको रक्षा मन्त्रालयले दुवै देशका वायुसेनाहरूले फाल्कन सिल्ड 2025 का नाममा एक संयुक्त एयर एक्सर्साइज गरेको जानकारी दिएको छ। यो संयुक्त अभ्यास 9 देखि 22 डिसेम्बरमा युएईमा भएको थियो। यसमा खास कुरा के हो भने पहिलो पटक चीनको पिपल्स लिबरेसन आर्मी एयरफोर्सले आफ्ना कैयौं फ्रन्टलाइन लडाकु र सपोर्ट एयरक्राफ्ट एकैसाथ खाडी देशमा तैनात गरेको हो। राजधानी बेइजिङमा 25 डिसेम्बरमा एक प्रेस कन्फरेन्समा चीनको रक्षा मन्त्रालयका प्रवक्ता सिनियर कर्नेल झाङ सियाओगाङले युएईका साथ भएको यो अभ्यासको बारेमा बताएका थिए। उनले भनेका थिए कि दुवै देशका वायुसेनाले मिक्स्ड फर्मेसनमा उडान भर्दै कैयौं जटिल सैन्य माहौलमा सैन्य अभ्यास गरे। झाङले भने कि चीनले पहिलो पटक J-10 fighter jet, Craze 500 airborne early warning aircraft र Y-20A aerial refuelling ट्याङ्करलाई युएईमा पठाएको हो। झाङले भने अभ्यासका क्रममा एयर सुपिरियोरिटी अपरेसन, रातिको समयमा लडाई र ड्रोन आधारित युद्ध रणनीतिहरूको परीक्षण गरिएको हो। यसका अलावा युद्ध क्षेत्रमा घाइते सैनिकहरूलाई उद्धार गर्न र खोज कार्य सहितका अभियानहरूमा पनि विशेष जोड दिएको छ। युएईका तर्फबाट प्रयोग गरिएको मिराज 2000 फाइटर जेटलाई विशेष गरी यस्तो प्लेटफर्मका रूपमा हेरिएको छ जुन चौथो पिँढीको लडाकु विमानहरूको नक्कल गर्न माहिर छ। केही रिपोर्टमा भनिएको छ कि मिराज 2000 को क्षमता ताइवान वायुसेनाका केही लडाकु विमानहरूसँग मिल्दाजुल्दा भएकाले चीनका लागि यो रणनीतिक रूपमा पनि निकै नै महत्त्वपूर्ण छ। के विश्लेषण गरिएको छ भने यस्तो बेला अब मध्यपूर्वको जियो पोलिटिकल स्थितिमा लगातार बदलाव आइरहेको छ र संवेदनशील अवस्था बनेको छ। सोही बेला चीनले युएई र साउदीमा आफ्नो प्रभाव बढाइरहेको छ। यसका अलावा युएईसँग भारतको सम्बन्ध पनि राम्रो छ र मिराज 2000 लडाकु विमान भारतले पनि अपरेट गर्दै आएको छ। यस्तोमा चीनले यो विमानको जानकारी लिएर भारत विरुद्ध पनि रणनीतिक योजना बनाउन सक्ने देखिन्छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।